नमस्ते, म फेरि पुनः हजुरमाझ आइएको छु। स्वागत छ हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई। अहिले हामी आजको भिन्न शनिबारे विशेष कार्यक्रममा हामी सुन्दर डडेल्धुराको सुन्दर अमरगढीमा छौँ। अमरगढीमा रहेर अमरगढि पार्क अवलोकन गर्ने क्रममा पनि छौँ हामी। सुन्दर अमरगढी पार्कको बारेमा यहाँहरूलाई विस्तृत रूपले हामी परिचय पनि दिउँला र अमरगढी एउटा ऐतिहासिक बोकेको स्थानीय तह पनि हो। एउटा सुन्दर ऐतिहासिक पृष्ठभूमि, अलग्गै पृष्ठभूमि पनि रहेको छ यस सुन्दर अमरगढीको। यहाँ एउटा रमाइलो ठाउँ छ जुन अमरगढी सरकारले हालसालै एउटा अति नै डेभलप हिसाबले निर्माण कार्य अगाडि बढाइरहेको कुरा पनि हामी स्तब्ध देखिरहेका छौँ। र सुन्दर अमरगढी पार्कमा चाहिँ हामीले विभिन्न किसिमका बोट बिरुवाहरू, रङ्गिन फ्लावर्सहरू लगाएको पनि हामीले देख्यौँ। र यहाँ अब यहाँ घुम्न आउने जति पनि मानिसहरू छन् एकदम खुसी छन्, हेरिरहेका छन्, आफ्नै सुविधा सम्पन्न ठाउँ बनाएको जस्तो हामीले देखिरहेका छौँ हामी यता। अनि सुन्दर अमरगढी पार्कमा चाहिँ हामी एउटा नौलो कुरा के देख्न सक्छौँ भने यहाँ विभिन्न किसिमका हरिया फलफुलहरू, फुलहरू लगायत विभिन्न किसिमका बोट बिरुवाहरू लगाइएको र
चौतारा बस्यो त्यही त भने भोलि भएर त पुरै मिल्यो। चौमारा बस्यो बस्यो बराबर
बस्नको पनि एउटा व्यवस्थापन गरिरहेको हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। र यहाँको वस्तुस्थिति त विशेष हिसाबले हामी एउटा नयाँ जोरदार साथ हामीले हजुर समक्ष देखाइरहेका छौँ।
आलो भलिया त तेरो मकी बल्ली पुर्यो भन्दा धेरै मैले चौडा त धेरै लामो भइदियो
र हाम्रो युट्युब च्यानललाई चाहिँ एकदम माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्टहरू गरिदिनु होला। हाम्रो च्यानलमा भएका त्रुटिहरूलाई फेरि कमजोरीहरूलाई फेरि एउटा सुधार्ने मौकाहरू पनि दिइदिनु होला भन्न चाहन्छु यता।
आउने बेला तेरो एक दिन नसा लाग्यो नि यहीँ आउँछ
र सुन्दर अमरगढीमा चाहिँ रहेर अमरगढी पार्कको अवलोकन गर्दा आज एउटा भिन्नै खुसी र उत्साह भएको छु।
न आज यहीँ बसेली भोलि
धन्यवाद छ अमरगढी सरकारलाई पनि। अमरगढी सरकारले जे जति आफ्नो कार्यक्रम गरेको छ, त्यतिकै आफ्नो कार्यक्रम गरिरहेको छ। यस्तो बनाउँदाखेरि चाहिँ हामी एउटा सुन्दर परिकल्पना पनि गर्न सकिन्छ र यसलाई एउटा ऐतिहासिक रूपले पनि हामीले लिन सकिन्छ र ऐतिहासिक रूपले चिनाउन पनि सकिन्छ भन्ने कुरा हामी यता देखिरहेका छौँ।
माइली मात्र बसेको
सुन्दर अमरगढीको अमरगढी पार्कमा रहेर हामी यहाँ विभिन्न किसिमका फुलहरू, रङ्गिन बिरुवाहरू, सजावटका सामानहरू लगायत
मसिनमा बसे बसिएर बस्छ मजाले। नै कोठा खोज भन्नु मजा
आश्रित बस्ने ठाउँ पनि हामीले देखिरहेका छौँ सुन्दर अमरगढी पार्कमा।
तौले काम याद तौले काम अरे
र हामी यहाँ एउटा सुन्दर फ्यामिली लिएर यस्तो बस्ने आनन्दपूर्ण बस्न सक्ने एउटा यस्तो बनाएको हामीले पनि अहिले पछिल्लो समयमा देख्यौँ र देख्न पाएका पनि छौँ। र फोहोर मैला व्यवस्थापनको लागि पनि अमरगढी सौजन्यले चाहिँ एउटा फोहोर मैला व्यवस्थापनको एउटा बनाएको हामीले यहाँ देख्न सक्छौँ। र सुन्दर अमरगढीमा रहेर सुन्दर अमरगढी पार्क चाहिँ एकदम हामीले अहिले दृश्यावलोकन गरिरहेका छौँ। र यहाँ फेरि पुनः पनि भन्न चाहन्छु कि अमरगढी सरकारले यसमा विशेष हिसाबले ध्यान दिएर विशेष किसिमको प्राकृतिक रूपले चिनाउन चाहिँ अझै पहल गरोस् भन्दै हाम्रो युट्युब च्यानललाई चाहिँ एकदम माया गरिदिनु होला र हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिले हजुरबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
आफै टाढी पर्छ यी पहिले अब फरक पर्दैन। विद्या त अवस्थामा होइन। जे जाइन मोबाइल खुला भइहाल्यो त कहाँ के थियो कसो थियो।